हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँ त नि हाम्रो क्लबले यहाँ उ गरे नि त, सबै क्लबको आयो, हाम्रो क्लबको चाहिँ किन आयो? रियाद तमुको त अर्कै छ नि।
तामाङ सेलो गीत सङ्गीतमै छु हैन, तामाङ भाषाको गीतहरू, नेपाली गीतहरू गाएर चाहिँ विगतको 15 वर्षबाट साङ्गीतिक यात्रामै हिँडिराखेको छु है। यहाँलाई थोरै जानकारी गराउन चाहे। यहाँ तामाङ मात्रै हुनुहुन्न, धेरैजना गैर तामाङ साथीभाइहरू हुनुहुन्छ। अब सोल्टा सोल्टिनी भनेर सम्बोधन गर्न मन लाग्यो है। सोल्टिनीहरू कमै देखेँ मैले, दिदीबहिनीहरू कमै देखेँ, सोल्टाहरू धेरै हुनुहुन्छ। झन् मलाई त सोल्टाहरूसँग रमाइलो गर्न पाएँ नि त, हो कि होइन? ओके, म्याम भर्खर आउनु भएको छ होइन। हाम्रो चाहिँ
हेलो दाइ, गुड मर्निङ, नमस्ते।
गुड मर्निङ, नमस्ते मेरो भाइ।
के छ खबर दाइ?
एकदम ठिक छ भाइ।
हामी ठिक छौँ नि दाइ। पछाडि पनि हाम्रो दाइहरू हुनुहुन्छ, हाम्रो मित्र मनोज यादव हुनुहुन्छ। अनि दाइ, हामी आज कहाँसम्मको हाम्रो यात्रा हो?
आज चाहिँ हाम्रो यात्रा चाहिँ नेपालीहरूको छाता सङ्गठन, गैर आवासीय नेपालीहरूको छाता सङ्गठन एनआरएनको महाधिवेशन हुनाले चाहिँ आज हामी त्यहाँ सहभागिता सरिक हुनको लागि जाने क्रममै छौँ, यात्राको क्रममा छौँ हामी।
विस्तृतमा तपाईँले जानकारी गराउँ त। हजुर, हामी अन्त
अहिले बाटोमै छौँ हामी। अझै हामीलाई पुग्न त्यहाँ अझै 15 मिनटको यात्रा रहनेछ हाम्रो। त्यस पछाडि त्यहाँको हामी विस्तृत विवरणहरू कसरी नेपालीहरूको छाता सङ्गठन एनआरएनलाई, गैर आवासीय नेपाली सङ्गठनलाई कसरी सञ्चालन गर्ने, के गर्ने, कसरी अगाडि बढाइरहेको छ भन्ने हामी विस्तृत जानकारी दिनेछौँ तपाईँहरूलाई
आफ्टर ल
यात्राको क्रममा। अहिले
आजको भिडियो चाहिँ एकदम बवाल हुने रहेछ र विशेष हुनेवाला छ कि विशेष यो अर्थमा हुनेछ कि यो चाहिँ एउटा नेपालीहरूको एउटा छाता सङ्गठन त भइहाल्यो। र आज चाहिँ साउदी अरबको रियादमा जतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ सबै नै उपस्थित हुनुहुन्छ।
सबै अब
यो विषय, यो कारणले पनि विशेष हुनेछ आजको यो जुन प्रोग्राम। त्यसको लागि पनि हामी एकदम एक्साइटेड छौँ र अब त्यहाँ गएर हेर्नेछौँ कस्तो छ। त्यसको लागि पनि हामी फर the first time हामी यहाँ उपस्थिति हुन गइरहेको छौँ, हामी पार्टिसिपेट हुनको लागि गइरहेको छौँ। योभन्दा अगाडि त गएको थिएन,
अगाडि त गइएको थिएन, यसपालि चाहिँ जस सायद जुरेको भनौँ या के गरौँ होइन,
सायद जुरेको पनि। अनि अब बुझौँ भनेर पनि हामी कसरी गरिरहेछ, जुन त्यहाँको सञ्चालकहरूले कसरी सञ्चालन गरिरहेछ, यसको विशेष भूमिका के, नेपालीहरूप्रतिको कसरी अगाडि बढाइरहेछ, के गर्दो रहेछ, त्यो बुझ्नको लागि पनि हामी जाँदैछौँ।
बुझ्यौँ भनेर नै हामी गइरहेछौँ, के रहनेछ, कसरी अगाडि बढिरहेछ भन्ने कुरोमा चाहिँ
पहिलो कुरा त अब हामी एकदम अन्योन छौँ यो विषयमा चाहिँ। अब त्यति राम्रोसँग जानकारी त छैन हामीलाई, अलिअलि थाहा भएको हो। तर आज विस्तृत जानकारी लिनको लागि पनि हामी जाँदैछौँ बुझ्नलाई। गहिरो अनुसन्धान हुनेछ हामी सबै दाजुभाइको।
तपाईँहरूलाई पनि जानकारी गराउनेछौँ हामी।
जो जतिजना
आउन सक्नु भएको छैन ड्युटीले गर्दा अथवा विशेष कारणवश आउन सक्नु भएको छैन भनेदेखि हामी उहाँ भएका कार्यक्रमहरूको जानकारी हामी तपाईँहरूलाई गराउनेछौँ,
यहाँ यो भिडियो मार्फत हामी जानकारी गराउने कोसिस रहनेछ। कतिसम्म सक्सेस हुन्छ हुँदैन त्यो चाहिँ अब थाहा छैन, तर सकेसम्म हामी कोसिस गर्ने, समेट्ने कोसिस गर्ने प्रयत्न गर्नेछु।
समेट्ने कोसिस गर्नेछौँ।
बेसी के हुन्छ त्यही पुगेर अब हेरौँला। अनि हामी चाहिँ आज ठुलो ग्याङ छ, हामी दाइको गाडीमा चाहिँ 5जना छौँ, अगाडि एकजना सायद हुनुहुन्छ होला, हुन्छ। बस पनि छ, एउटा बसै रिजर्भ छ।
बसहरू आउँदैछ,
अनि ठुलो जम्बो टिम जाँदैछौँ हामी पहिलोचोटि, सायद यो हाम्रो टिमै पहिलोचोटि होला सायद।
हजुर।
शिव दाई बाहेक हामी चाहिँ आज शिव कार्की दाईको नेतृत्वमा जाँदैछु। Let's see के हुन्छ, जे होस् राम्रो हुन्छ होला, आज सबै कुरा बुझ्ने मौका पाउँछ होला, अवसर पाउँछ होला भन्ने आशा गरेको छु। Let's see के हुन्छ। See you again, stay tune guys, पछि भेटौँला। अब हामी लगभग कति मिनट पछि पुग्छौँ त हामी? अब
हामी अब 12 मिनट लोकेसनको हिसाबले हामी 12 मिनटमा हामी पुग्नेछौँ।
लोकेसनको हिसाबले हामी 12 मिनट पछि पुग्छौँ हामी डेस्टिनेसन। त्यहाँ पुगेपछि देखाउनेछु सबैजनालाई। Let's see.
Take the next right.
हाम्रो डेस्टिनेसन आइपुग्नु लाग्यो, लगभग 2-3 मिनट लाग्छ। फेरि देखाइरहेको छ।
Continue for 1 kilometer.
यता पनि त्यस्तो उयोहरू छ दाइ, यो चाहिँ बस्ती जस्तो लाग्छ त दाइ,
यसमा पार्टी प्यालेसमै होइन र?
पार्टी बेला छ त होला। ओ यस्तो ठाउँमा त कहाँ कुन होला जस्तो त लाग्छ नि त मलाई। के छ मिस्टर मनोज, आज अब के तिमी चाहिँ के भनेर आएको खासमा?
In 600 meters, turn right.
हेर्न मात्र आएको, यसो घुम्न आएको कि घुम्न मात्र?
घुम्न पनि आएको त
अरू केही छैन, अरू केही भन्नु छैन? एनआरएनको बारेमा सुनेको छ तिमीले?
छैन।
ऊ हो इन्डियाको मान्छे, लामो थाहा हुन्छ।
Take the next right, then turn right.
गौ दाइ के छ?
बोल्नु दाइ, बोल्नुहुन्न दाजु, त हेर्नु हजुर।
म यहाँ हेर्दैछु लोकेसन, यता भाइ बोल्नु बोल्नु जानकारी अब।
यता कहाँ छ यस्तो छ, के हो यो?
Turn right.
Ten right भन्नुहोस्।
तपाईँ त लास्ट कहाँबाट
किरण दाइ पछि पछि आउँदैछ।
Continue for 1 kilometer.
तर यो लोकेसन खोइ त्यो त्यहाँनिर हो भने त मान्छे देखिँदैन थियो गाडी के गेस्ट हाउस
शिवदाईहरू कहाँ छ? पनि हुनसक्छ र त्यस्तो हो।
सेम
यता नि होटल छ र?
सबै यसलाई नै
हो र? यिनीहरू त म त मेन के अरे लोकल बस्ती जस्तो लाग्छ त
लोकल बस्ती पनि छ।
लोकल बस्ती छ। आजको मेन हाम्रो दाइ हुनुहुन्छ, हामीलाई ड्राइभ गरेर ल्याउँदै हुनुहुन्छ दाइले। यदि कसैले यो भिडियो हेरिरहेछ भने र कसैलाई ट्याक्सीको आवश्यकता कतै जानु पर्यो भने हाम्रो दाइले सम्पर्क गर्नुहोला।
कि यसमा हुनु पऱ्यो। हजुर हजुर,
म कन्ट्याक्ट नम्बर पिन गरिदिन्छु कमेन्ट सेक्सनमा गाइसहरू।
सम्पर्क गर्नु होला होइन,
यदि कसैलाई ट्याक्सी चाहियो, आपद विपद पऱ्यो भने हाम्रो दाइले
एयरपोर्ट जानु पऱ्यो आउनु पऱ्यो भनेदेखि कल गर्नु होला,
एकदम न्यून शुल्कमा चार्ज एकदम कम मिलाएर गरिदिनुहुन्छ। सबैले कन्ट्याक्ट गर्नुहोला। म कन्ट्याक्ट नम्बर कमेन्ट सेक्सनमा पिन गरिदिन्छु, प्लिज है। नेपाली दाइहरू हुनुहुन्छ, फलो
फलो गर्नु होला।
In 300 meters, your destination will be on the left.
गर्नुहोला। जतिजनाले हेर्नुहुन्छ भिडियो सब्सक्राइब गरिदिनु होला अनि यसो सपोर्ट गरिदिनु होला है। खासमा त भिडियो त्यसो बनाउनु त आउँदैन, सिक्दैछु, जे होस् लर्निङ फेज छ होइन।
ठिक छ भाइ, होइन ठिक छ भाइ,
let's hope भोलि अब बिस्तारै राम्रो होला, गर्दै जानेछ।
बिस्तारै गर्दै गएपछि जानिने हो।
यदि नगरी चाहिँ केही काम हात नहाली चाहिँ नजानिँदो नसिकिँदो रहेछ। सिक्नको लागि मैले ट्राई गर्दैछु। जस सबै कुरा एडिटिङ यताउता त आउँदैन।
ठिक छ।
Your
कार्यक्रम यहाँ रहेछ होइन,
यो हो क्या
destination is on the left.
कार्यक्रम हल यहाँ रहेछ होइन, गाडी चाहिँ अब
गाडीहरू त गाडीहरू हेर्दा त यहीँ हो जस्तो छ।
यहीँ हो होइन,
पार्टी प्यालेस हो दाइ हो
बिस्तारा जस्तो छ, गाडी चाहिँ यता राखौँ होला होइन।
यस्तो पो फाइनल्ली यो ठाउँ रहेछ, यस्तो रहेछ, यस्तो ठाउँ रहेछ। यो पार्टी प्यालेस हो कि होटल हो कि केही बुझ्न सकिनँ, साइनबोर्ड केही छैन। अब भित्रै गएर मात्रै थाहा हुन्छ हामीलाई, बाहिर कोही छैन, नेपाली पनि छैन, अङ्ग्रेजी पनि छैन, अरबी पनि छैन है। आयो कि बाँकी थाहा अब झरेरै थाहा हुन्छ।
यो ओर्ल्यो, Destination is done.
Finally हामी आइपुग्यो गाइस। भित्रको माल देखाउँछु के कस्तो छ है। ल यस्तो ठाउँमा रहेछ, काम ओभर छ। गेट चाहिँ यो हो जस्तो लाग्यो। त्यही कस्तो दुलो उडेको यार, रहेछ नि यार। हेलो दाइहरू नमस्ते, गुड मर्निङ। के छ
नमस्ते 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 नमस्ते।
हाम्रो आदरणीय दाई सगरमाथा एफसीको अध्यक्षज्यू, क्याप्टेन अनि म्यानेजर कोच के छ अनि हामी आज के को लागि यहाँ उपस्थित? एनआरएनको अधिवेशनको लागि हामी उपस्थित भइसकेपछि दाइहरू आउनु भएको छ, अझै दाइहरू आउनु बाँकी छ। ल भित्र भेटौँ ल दाइ, ल गाडी पार्किङ गरेर आउनु त। हो हामी चाहिँ भित्र पसिरहेको। हाम्रो किरण दाईहरू आइसक्यो, ज्ञानु, विष्णु, बुढाथोकी। कता बस्ने त?
आदरणीय यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया सबैजना कुर्सीमा बसिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अब प्रोग्राम अब सुरु हुन लागिरहेछ।
स्वयंसेवक मित्रहरू, हाम्रो आगन्तुक पाहुनाहरूलाई कुर्सीमा बस्ने व्यवस्था मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वभावैले परदेशको ठाउँ हो, आज छुट्टीको दिन पनि गर्मीको समय छ, सबैजना आफ्नो कार्य व्यस्ततामा काटिसकेको छ।
हाम्रो ओपनरको ग्रुप पनि आइसक्यो।
तथापि यहाँहरूसँग हामी यस बाबत क्षमा प्रार्थी छौँ र अबको केही समय पछाडि नै हामी कार्यक्रमलाई अगाडि बढाउने कुरा यहाँहरूमा जानकारी गराउँदछु र सबैजना कृपया जतिजना उपस्थित हुनुहुन्छ कुर्सीमा बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
ओ मित्र के छ? आउने क्रम जारी छ।
आदरणीय स्वयंसेवक मित्रहरू, हाम्रो आगन्तुक पाहुनाहरूलाई सबैलाई कुर्सीमा बस्ने व्यवस्था मिलाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
ओ लुत्रो छ, सलाम अलैकुम। हाम्रो मित्र अघि आइपुगेको रहेछ।
प्रस्तुतिहरूमा हामी रमाउनेछौँ।
के छ अनि तयारी कस्तो छ?
सँगै हाम्रा यहाँ साउदीमा रहेर हामीलाई सधैँ मनोरञ्जन गराइरहनुहुने लोकप्रिय गायक गायिकाहरू, त्यसै गरी कलाकारहरू हुनुहुन्छ, उहाँहरूले पनि हामी प्रस्तुतिहरू दिनुहुनेछ।
हजुर, धन्यवाद हजुरलाई। लाइभ हेरेर बस्ने, ब्लग हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छ। तपाईँ हाम्रै कार्यक्रम गैर आवासीय नेपाली सङ्घको आज महाधिवेशन कार्यक्रममा हाम्रो सिंह सगरमाथा फुटबल क्लबको टिमलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
उहाँहरूको प्रस्तुति पनि हामी रमाउनेछौँ र त्यसको लागि चाहिँ हामीले केही समय धेरै पर्ने हुन्छ है त।
अल्कासिमकोबाट हामी लामो समयको बाटो तय गरेर आज हामी उपस्थित भइसकेका छौँ र हामी सबै मिलेर हामी रमाइलो गर्नेछौँ। कार्यक्रमलाई सबै भव्यताका साथ हामी सम्पन्न गर्नेछौँ भन्नेमा विश्वस्त छु। यहाँहरू सम्पूर्णलाई एकमुष्टमा हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। धन्यवाद।
जेता,
हस् धन्यवाद। मेरो मित्र हुनुहुन्छ।
त्यसै गरी आभा खमिस, तमाम उहाँहरूको
यो सरलाई गयो नि त
ल हाम्रो पुरा टिमहरू आइसक्यो।
स्वागतको लागि हामी तयारी गरिरहेका छौँ।
बाहिरबाट भिडियो बनाउँदा भयो नि त,
ठिक छैन बाहिर ठाउँ नै ठिक छैन।
बाहिर जस्तो
फोन गरेको गरेँ दिपकले। अब चाहिँ मास बढ्न थाले।
केही समय पछि नै नेपाली दूतावास रियादबाट आउनुभएका तमाम अमिरातीहरूसँगै नेपाली दूतावास परिवार।
आजको प्रमुख अतिथि
Testing, mic test, mic test, hello hello
महामहिम राजदूत, के नाम राजदूतको नाम के हो?
hello hello, mic test, checking checking, mic test, hello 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 everybody,
राजदूतको नाम प्रमुख अतिथि एम्बेसडर
hello hello, mic test, mic test, hello.
आउँदै
Nagesh sir, Nagesh सरलाई यहाँ निम्तो छ, कृपया यहाँ आइदिनु होला।
सबैको लागि रेडी हुँदैछ।
जोरदार तालीले नेपाली राजदूतावास रियादबाट आउनुभएका हाम्रो महामहिम डाक्टर नरेश विक्रम ढकालज्यूलाई जोरदार तालीले स्वागत गरौँ। उहाँहरूको पदार्पण भइसकेको छ। अब हामी छिट्टै नै औपचारिक कार्यक्रममा अगाडि बढ्नेछौँ। दूतावासबाट पाल्नुभएका महामहिमज्यू र देशका लागि कर्मठ निष्ठावान राष्ट्र सेवा कर्मचारीज्यूहरू पाल्नुभएको छ। उहाँहरूलाई जोरदार तालीका साथ स्वागत तथा सम्मान गर्न चाहन्छौँ हामी। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबको यो 10औं राष्ट्रिय महाधिवेशनमा उपस्थित हुनुभएका सरिक हुनुभएकोमा यहाँहरूप्रति, नेपाल नियोगप्रति, नेपाली नियोगहरूप्रति हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ।
अहिले चाहिँ प्रमुख अतिथि आइसक्नु भएको छ। अब कार्यक्रम सुरु हुन
लागिरहेछ।
मान्छे त छैन त आज यार।
आदरणीय दर्शक श्रोताहरू, तपाईँ जानकारी गराउन चाहन्छु, गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदको आज 10औं राष्ट्रिय महाधिवेशन साउदी अरब रियादद्वारा आयोजित यस कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी माझ आज धेरै नै बाक्लो जनसङ्ख्याहरू छ। विभिन्न क्षेत्रीय समितिहरू लगायत यस संस्थामा आस्था राख्नेहरू सम्पूर्ण पदाधिकारीहरू आज यसमा उपस्थित हुनुहुन्छ। विभिन्न क्षेत्र साउदीका ठुला ठुला सहरहरूदेखि क्षेत्रीय समितिहरूबाट आज प्रतिनिधित्व गर्दै आज अति नै हर्ष उल्लासले आजको यस कार्यक्रमलाई सञ्चालन गरिँदैछ र तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु, आज 25-27 कार्यकालको लागि यस महाधिवेशनले नेपाली श्रमजीवीहरूको हक र हितका लागि अति नै उल्लेखनीय कार्य गर्नेमा हामी विश्वस्त छौँ। यस कार्य समिति सँगसँगै धेरै सङ्घ संस्थाहरू
हाम्रै ज्ञान ठुलो छ, हाम्रै ज्ञान ठुलो।
सबैभन्दा ठुलो गेम त हाम्रै हो न।
यहाँका श्रमजीवी नेपालीहरूको अति नै ठुलो आकाङ्क्षा छ र म जानकारी गर्न चाहन्छु, 23-25 कार्यकालको लागि हाम्रा आदरणीय म्याडम रबिना अर्यालज्यूको अध्यक्षतामा सम्पन्न भएको छ।
दुई बन्दाहरूले सुरु गरेको छैन अनि कहिले कहिले हुन्छ।
उहाँको कार्यकालसँगै नेपाली श्रमजीवी सँगसँगै यस संस्थाको अति नै बढी महत्त्वले उहाँले आफ्नो कार्यकाल समापन गर्नुभएको छ।
भाषण सुन्नै पऱ्यो एकछिन। अनि यो कता
यसका साथै म जानकारी गराउन चाहन्छु, आदरणीय अग्रज दाजुहरू अल्कासिम क्षेत्रबाट आज यहाँ पाल्नु भएको छ, दिलीप कुमार घिमिरे, निरञ्जन छेत्री, सँगसँगै हाम्रो दाजु चरण कोइराला, उहाँहरू आज
हलमा अब यत्रो हलमा अब गर्मी छ हो।
थोरै प्राविधिक गडबडीको लागि माफी चाहन्छु।
कार्यक्रममा उपस्थित भएको छ। हाम्रो कार्यक्रम निर्धारित समयभन्दा अति नै ढिलो हुन पुगेकोमा आयोजक परिवार क्षमा प्रार्थी छ र उपस्थित सम्पूर्णमा फेरि पनि हार्दिक स्वागत गर्दै
सायद यसबाट सास लिनु पऱ्यो जस्तो लाग्यो। ठिक छ।
म सेतो आउँछु कि एकजना
कार्यक्रम सभ्य अनि भव्यताका साथ सम्पन्न हुनेमा विश्वस्त छु।
म नि आउँछु क्या सेतो एकजना।
यसका साथै साउदी अरबको अति नै उत्कृष्ट फुटबल क्लब सगरमाथा फुटबल क्लबका पदाधिकारीज्यूहरू पनि आज यस कार्यक्रमलाई हर्ष उल्लासले भव्य अनि सभ्यताले सम्पन्न गर्नको निम्ति उपस्थित भइसक्नु भएको छ। उहाँहरूको शुभकामना सिङ्गो सगरमाथा क्लबको तर्फबाट पनि हामी अर्पण गर्न चाहन्छौँ र 25-27 कार्यकालको लागि नवनिर्वाचित सम्पूर्ण कार्य समितिहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको अग्रिम शुभकामना दिन चाहन्छौँ। सँगसँगै यस कार्यक्रमको भव्यताका साथ सफल होस् भन्ने कुरामा हामी एकमुष्ट रूपबाट शुभकामना प्रदान गर्न चाहन्छौँ।
कमेन्ट चाहिँ नगर। आमा उता पनि रहेछ।
परम परोपकारर्थं यो जीवति स जीवति, अर्थात् परोपकारी कार्य गरेर जिउनु नै जीवन हो भन्ने मूल मन्त्रका साथ क्रियाशील यस गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबको 10औं राष्ट्रिय महाधिवेशन कार्यक्रममा यहाँहरू सबैमा सादर अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छौँ।
र यसका साथै आजको यस 25-27 कार्यकालको राष्ट्रिय महाधिवेशन कार्यक्रममा सहभागिताको लागि हाम्रा सगरमाथा फुटबल क्लबका सम्पूर्ण पदाधिकारीहरू, कार्य समितिहरू, खेलाडीहरू लगायत सम्पूर्ण तौरबाट सगरमाथा फुटबल क्लब यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नेमा हामी शुभकामना तथा शुभकामना गर्दछौँ।
दानेन प्राप्यते स्वर्गो, दानेन सुखम, नै स्वर्ग प्राप्त हुन्छ, दानले नै सुख मिल्छ। यो लोक र परलोकमा मनुष्यले दानले नै पूज्य बनाउँछ।
आज गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदको 10औं राष्ट्रिय महाधिवेशनको कार्यक्रम सञ्चालन भइरहेको छ।
कुनै पनि मूल्यमा फर्काउन नसकिने यो अमूल्य समय खर्चेर यहाँ उपस्थित हुनुभएका महामहिम राजदूतज्यू, नियोगका कर्मठ राष्ट्रसेवा कर्मचारीज्यूहरू, सङ्घका स्थानीय, क्षेत्रीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय समन्वय परिषदका वर्तमान तथा पूर्व पदाधिकारीज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, वैचारिक एवं राजनीतिक दलका निकट भातृ सङ्गठनका पदाधिकारीज्यू, नेपाली राजदूतावास रियादका लागि क्षेत्रीय सचिव श्रीमान श्री दिनेश शिवाकोटीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण नवनिर्वाचित कार्य समितिलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै हाम्रा साउदी अरबको उत्कृष्ट फुटबल क्लब सगरमाथा फुटबल क्लबको तर्फबाट सँगसँगै सम्पूर्ण कार्यसमितिको तर्फबाट यहाँहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ।
यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लागि पर्यटन दूत तथा मध्यपूर्व संयोजक गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद अन्तर्राष्ट्रिय अर्यालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल वायु सेवा निगमका कन्ट्री म्यानेजर श्री अन्जु शर्माज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली राजदूतावास रियादका लागि पूर्वी प्रान्तमा कार्यरत नेपाली जनसम्पर्कका श्रमिक सम्पर्क अधिकारी श्री नारायण पासवानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबका संस्थापक सदस्य श्री ओम घलेज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर विशिष्ट अतिथिको आसन नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबका प्रमुख सल्लाहकार श्री तेजबहादुर थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा दिनुपर्छ। एउटा चाहिँ तीर्थ चाहिँ लागेको छ।
भएर समयलाई बचत गरिदिनु भए हामी आभारी हुनेछौँ। यसै गरेर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि आमन्त्रित कलाकार तथा चर्चित सेलो गायिका श्री जितु लोप्चनज्यूलाई पनि गरिदिनु हुनका लागि गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबका संस्थापक सदस्य एवं संरक्षक श्री विमल गौतमज्यूलाई पनि सदस्य श्री छोटु थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबका संस्थापक सदस्य श्री वीरेन्द्र चौधरीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी एनआरएनए अभियन्ता श्री राजु सैयदज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरेर नेपाली जनसम्पर्क समिति साउदी अरबका सभापति श्री विशिष्ट अतिथिको आसन ग्रहण अनुरोध गर्न चाहन्छु। यसै गरेर प्रवासी नेपाली मञ्च साउदी अरबका अध्यक्ष श्री अमर श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर नेपाली जनप्रगतिशील मञ्च साउदी अरबका अध्यक्ष श्री रामचन्द्र वाग्लेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
छैन कहाँ मान्छे छैन, हामी मात्र।
यसै गरेर प्रवासी नेपाली सम्पर्क विभाग साउदी अरबका सभापति श्री सलिम कुमार खड्काज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरेर
अहिले आएको छैन, पुगेर।
गर्न चाहे यहाँहरू सबैलाई। अनि अर्को कुरा, दुईटा हात ताली बजाउने बेलामा ताली हजुरहरूले सोच्नु भएको होला अरू कोही कसैको लागि भनेर। दायाँ हातमा भएको इनर्जी र बायाँ हातमा भएको इनर्जी दुई एकै ठाउँमा आयो भने आफैले राम्रो हुन्छ है। यो साइन्टिफिक प्रमाणित भएको कुरा हो। अलिकति आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सङ्घीय लिम्बुवान राष्ट्रिय मञ्च साउदी अरबका अध्यक्ष श्री लोकेन्द्र फ्याटिबुज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर प्रवासी नेपाली मञ्च मध्यपूर्व कमिटी सदस्य श्री एम लामा बमजज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नेपालका केन्द्रीय सदस्य श्री श्रीप्रसाद ज्ञवाली अरबका अध्यक्ष श्री तोयनाथ भट्टज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य श्री रामबहादुर छेत्रीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य श्री विशाल कुमार श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर एनआरएनए आइसिसीका सदस्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर एनआरएनए आइसिसी का सूचना सञ्चार तथा प्रकाशन समिति सदस्य तथा मध्यपूर्व संवाददाता अन्नपूर्ण पोस्टको मध्यपूर्व संवाददाता श्री विष्णु घिमिरेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी एनआरएनए एमसिसी बहराइनका सदस्य श्री लक्ष्मण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। यसै गरी जनसम्पर्क समिति बहराइनका सभापति पदम सुन्दर गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर गैर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर एनआरएन एनसिसी साउदीका संरक्षक राष्ट्रिय समन्वय परिषद साउदी अरबका संरक्षक श्री लालबहादुर मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ सङ्घको संरक्षकज्यू जिजानदेखि आइपुग्नु भएको छ उहाँलाई। यसै गरेर गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबका अतिथि सल्लाहकार श्री भीम गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबका सल्लाहकार श्री यसै गरेर नेपाल तामाङ घिरुङ संघ साउदी अरबका अध्यक्ष श्री अमृत घिसिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी किराँत राई यायोखा प्रवास शाखा साउदी अरबका अध्यक्ष श्री चित्र कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अघि नै पनि भनेको थिएँ, अतिथिको लागि पत्र तयार भएको महानुभावहरू कृपया अगाडि पलायन आएर बस्नुहोला। त्यसै गरेर तमुली प्रवास शाखा साउदी अरबका प्रतिनिधि श्री मनकाजी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर नेपाल मगर संघ साउदी अरबका अध्यक्ष श्री बमबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सायद रमादेवी आउँदा आउँदै अलिकति ढिलो हुनुभयो कि जस्तो लाग्छ। अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। कृपया। जितेन्द्र सर, हामी एकैछिन तर आरपी लामा भन्नुभयो भने पक्कै चिन्नुहुन्छ होला है तपाईँहरू। यसै गरेर कुमारी रेमीका प्रतिनिधि श्री होमराज बास्तोलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रिया पौडी मनी ट्रान्सफरका प्रतिनिधि तथा म्यानेजर हुनुहुन्छ शैलेन्द्र कुमार, श्री शैलेन्द्र कुमार
यस्तो यस्तो
कति बेला आउनुभयो तपाईँहरू?
चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
भर्खर भर्खरै हेरेको।
हजुर,
यसै गरेर आइएमई मनी ट्रान्सफरका प्रतिनिधि केदार मिश्रज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
यहीँ भेट्ने हो? गर्मी छ के हो? कहाँ बोलाउनु? मनपर्ने नेता सेता क्या
म यसरी फटाफट पढ्नु खोजेर कृपया हजुरहरू नआउनु पनि अनुरोध गर्न चाहेँ, किनकि हजुर आउँदै गर्ने बेला मैले अर्को एनाउन्स गर्ने बेलामा ठ्याक्कै टाइमिङ हुने भएको भएर 12 बजे हामी सुरु गर्ने भनेर तयारी गरेका बजिसकेर सुरुवात गरेका छौँ।
मौका आएको छ कि त्यही भएर हेर्न जाउँ भनेर आएको। खासमा चाहिँ के भएर?
यसैमाथि पनि हामी एक आधी घन्टाभन्दा ढिला छौँ, त्यही भएर पनि कृपया हजुरहरूले यसलाई मना गर्नुहुन्छ भनेर मैले।
हस् हस्।
यसै गरेर अब हामी समाजसेवीहरूतर्फ जान चाहन्छौँ। समाजसेवी श्री द्वारिकाराज गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आउने जति सबैको नाम, आउने जति सबैको नाम।
यसै गरेर समाजसेवी तथा एनआरएनए एनसिसी पूर्व सदस्य श्री नवीन कोटवारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यही भएर मलाई आउन मन लाग्दैन।
यसै गरेर समाजसेवी ओम कुमारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
उठेरै गर्नुपर्छ,
श्री ओम कुमारज्यू। स्वयंसेवक साथीहरूले कोही यदि बाहिर हाम्रो अतिथिज्यूहरू बाहिर हुनुहुन्छ भने कृपया कोही एकजना व्यवस्था गरिदिन अनुरोध गर्न चाहेँ।
मान्छे छैन यार आज।
यसै गरेर रेस्टुरेन्टका सञ्चालक तथा समाजसेवी श्री धीरज साहुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरेर लाली गुराँसकै सञ्चालकज्यू तथा समाजसेवी श्री एम तौज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर समाजसेवी सुभाष लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कृपया यहाँहरू फटाफट आइदिनु अनुरोध गर्न चाहेँ। यसै गरेर समाजसेवी अनुरोध गर्न चाहन्छु।
उठ्नै पर्ने हो र।
र यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँ त नि हाम्रो क्लबले यहाँ उ गरे नि त, सबै क्लबको आयो, हाम्रो क्लबको चाहिँ किन आएन त?
यो सँगै हामी हजुरहरूलाई फेरि उठाउने तयारीमा छौँ, किनकि हामी कुनै पनि कार्यक्रमलाई सभ्यतामा बस्छौँ, नेपाली हुनुपर्छ, नेपाली हामी नेपाल
युनाइटेडको आयो, भेटरान्स युनाइटेडको आयो, भेटरान्सको आयो, युनाइटेड युनाइटेड त्यस्तो चाहिँ हो। गुरुङको अलगै आयो, भेषको उसबाट आयो, तमुदीबाट अर्कैको नाम आयो,
टेक्निसियन साथीहरूलाई राष्ट्रिय गान कसैले राष्ट्रिय गानको आफ्नो ठाउँमा।
उसकोबाट यता रियादको तमुको त अर्कै छ नि।
ताली बजेन तपाईँको, ताली बजेन क्या।
गुरुङको नाम आयो रियाद।
सबैजना सिङ्गल हो? ओके, झनै सजिलो भयो मलाई है। यदि बिहे भएको छ भने आज एक दिनको लागि सिङ्गल भइदिनुहोस् है त, जितु लोप्चनको लागि हुन्छ।